स्थानीयले मतपेटिका नै लुटेपछि भयो भागाभाग। स्थानीय तह निर्वाचनका क्रममा मध्य प्रदेशका केही जिल्लाहरूमा हिंसात्मक झडप भएका छन्। केही स्थानमा मतदान अधिकृतले नै धाँधली गर्ने लागेपछि पदबाटै बर्खास्त गरिएको छ। यसैबीच रौतहटको यमुनामाई गाउँपालिका वडा नम्बर 2 भिटिआरडी होटलमा स्थानीयले मतपेटिका नै लुटेर हिँडेका छन्। त्यहाँका स्थानीय बासिन्दाले मावि मतदान केन्द्रको मतपेटिका लुटेका हुन्। उनीहरूले त्यहाँबाट 3वटा मतपेटिका लिएर खेत खेतै भागेका हुन्। यमुनामाई गाउँपालिकाका मतदान अधिकृत हरिप्रसाद शर्माले मतपेटिका लिएर हिँडेपछि अहिले अवस्था सामान्य गर्न लागेको बताएको छ। प्रहरी प्रशासनले पनि नियन्त्रण गर्न सकेनन् र 2 देखि 3वटा मतपेटिका लगेको छ। उनले भने मतदान गरिएका मतपेटिका नै स्थानीय लुटेर सडकमा लगेर फुटाइदिएका छन्। यो स्थानमा शुक्रबार मतपेटिका च्यात्नेदेखि झडपसम्मका गतिविधि भएका थिए र त्यहाँ दिउँसो प्रहरीले दर्जनौं राउन्ड अस्त्र ग्यास हानेको थियो। यो केन्द्रमा माओवादी केन्द्र तथा नेपाली काङ्ग्रेस र जसपा बीचको गठबन्धनका दलहरूबीच दिनभर तनाव भएको छ। यसैगरी सर्लाहीको दुई गाउँपालिकामा चल्यो गोली। जिल्लाको दुई गाउँपालिकामा प्रहरीले गोली चलाएको छ। प्रहरीले स्थिति नियन्त्रणमा कौडेन गाउँपालिका र चक्रघट्टा गाउँपालिकामा हवाई फायर गरेको छ। मतपेटिका सङ्कलन गरेर राखेको निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दलका कार्यकर्ताहरूले ठुङ्गामुढा गरेपछि प्रहरीले कौडेना गाउँपालिकामा गोली चलाएको बताएको छ। यसैगरी चक्रघट्टा गाउँपालिका 1 शिवनगरमा पनि मतपेटिका सङ्कलनका क्रममा पार्टीका कार्यकर्ताहरूले बिथोल्न खोजेपछि स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले हवाई फायर गरेको हो। यसैगरी गठबन्धनकै भयो बेजे 900 गन्दा पायो जम्मा 12 मत। काङ्ग्रेसको धुलीखेल नगरपालिका 5 दलीय गठबन्धनका उम्मेदवारको हरिबिजोग भएको छ। काभ्रेको धुलीखेल नगरपालिकामा स्वतन्त्र उम्मेदवारको अग्रता देखिएको हो र 100 मतगणना हुँदा स्वतन्त्र उम्मेदवार वीरबहादुर बस्नेतले अग्रता लिएका हुन्। बस्नेतले नेपाली काङ्ग्रेसको नगर सभापति थिए र उनले गठबन्धनको विरोधमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनै बस्नेतले अहिलेसम्म अग्रता हासिल गरेका छन् र यो 100 मतगणना गर्दा उनले 406 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेदवार अशोक कुमार ब्यान्जुनले 343 मत प्राप्त गरेका छन् भने गठबन्धनका आधिकारिक उम्मेदवार दया सागर श्रेष्ठले जम्मा 12 मत प्राप्त गरेको पत्रकार मोतीश्याम तिमिल्सिनाले जानकारी दिनुभएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। तारा खसे मतदान केन्द्र सिद्धकालीन माविमा गोली चलेको छ। निर्वाचन अधिकृत खिमानन्द गौतमका अनुसार मतदानका क्रममा काङ्ग्रेस माओवादी केन्द्र र एमालेका कार्यकर्ता बीचको विवादले उग्र रूप लिएको बेला अज्ञात व्यक्तिले गोली चलाएको हो। उक्त गोली लागेर निर्वाचन गराउनका खटिएका 22 वर्षीय कर्मचारी मनिषा थापा घाइते भएकी छन्। प्रहरीका अनुसार थापाको घुँडामुनि पिडुलामा गोली चलेको छ। घाइते थापालाई एम्बुलेन्स मार्फत अस्पताल लगिएको छ भने 55% मत खसेको र करिब 80 जना मतदाता लाइनमा रहेको अवस्थामा गोली चलेको बताएको छ। प्रहरीका अनुसार मतदाता केन्द्र तनावग्रस्त बनेपछि मतदान सकिन आधा घण्टा बाँकी रहँदा मतदान रोकिएको छ। अहिले उक्त घटनास्थलमा नेपाली सेना सहितको थप सुरक्षाकर्मी परिचालन गरिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। जम्मू कश्मीर बसमा अचानक आगलागी हुँदा 4 जनाको मृत्यु, 22 जना घाइते। भरतपुरको जम्मू कश्मीरमा बसमा अचानक आगलागी हुँदा 4 यात्रुको मृत्यु भएको छ भने शुक्रबार कदमल कटारको शनि मन्दिर नजिक गुडिरहेको बसमा अचानक आगलागी हुँदा दुर्घटना भएको हो। उक्त आगलागीमा परिकम्तीमा 4 यात्रुहरू जिउँदै जलेका छन् भने 22 यात्रु घाइते भएका छन्। बस कटारबाट जम्मू जाँदै गरेको बताएको छ र प्रहरीका अनुसार बसको इन्जिनमा आग लागेको थियो र उक्त आगो तीव्र रूपमा फैलिएको कारण सबै यात्रुले भाग्ने समय नपाएको बताएको छ। उक्त दुर्घटनामा घाइते सबैलाई अस्पताल लगेको छ भने घाइते मध्ये केहीको अवस्था चिन्ताजनक रहेको बताएको छ। यसैगरी रामेछापमा मतपेटी बोकेको गाडी दुर्घटना। रामेछाप मतपेटी बोकेको गाडी दुर्घटना 3 जना घाइते भएका छन्। रामेछाप नगरपालिका वडा नम्बर 1 गोठगाउँबाट मतपेटी बोकेर रामेछाप बजार आउँदै गरेको गाडी दुर्घटनामा परेको हो। ना 7 खर 3404 नम्बरको गाडी ब्रेक फेल भएर दुर्घटना हुँदा म्यादी प्रहरी टङ्क प्रसाद गौतम, मनोज सनुवार र प्रहरी जवान जलन राई घाइते भएको प्रहरीले जनाएको छ। वडा नम्बर 3 साँगुटारको बाँकी बेरी भन्ने ठाउँमा गाडी दुर्घटनामा परेको रामेछाप नगरपालिकाका नगर प्रहरी हवलदार विष्णुबहादुर कार्कीले जानकारी दिनुभएको छ। यसैगरी सिन्धुपाल्चोकको जोमिरमा दोहोरो हानाहानी स्थिति नियन्त्रणमा लिन सेना परिचालन। सिन्धुपाल्चोकको मेलम्ची 4मा अशक्त र अपाङ्ग भएका व्यक्तिहरूलाई आफन्तले नभई दलका प्रतिनिधिले मतदान गर्न सघाएपछि केही बेर तनाव भएको छ। मेलम्ची नगरपालिकाको ज्यामिरमा रहेको अवस्था चौकीको ठेलमेल भएपछि नेपाली सेनाले स्थिति नियन्त्रणमा लिएको थियो। नेपाली सेनाले हतियार तेर्स्याएको तस्बिरमा देखिएको छ। अहिले सो स्थानमा स्थिति सामान्य रहेको सिन्धुपाल्चोकबाट पत्रकार दिनेश थापाले जानकारी दिए। यसैगरी 5 पोखरी र थाङपाल 2 को याङ्ग्री मतदान केन्द्रमा एउटा मतपत्रमा निर्वाचन अधिकृतको हस्ताक्षर छुटेको मतपत्र भेटेपछि पनि केही बेर तनाव भएको छ। सो मतदान केन्द्रको स्थिति पनि अहिले सामान्य छ। सिन्धुपाल्चोकका निर्वाचन अधिकृत विकास शर्मा रिजालले जिल्लाका सबै स्थानमा शान्तिपूर्ण रूपले मतदान भइरहेको जानकारी दिए। यसैगरी विभिन्न मतदान केन्द्रमा झडप मतदान रोकियो। बाराका विभिन्न मतदान केन्द्रमा झडप भएको छ। झडपपछि मतदान प्रक्रिया रोकिएको प्रहरीले जनाएको छ। देवताल गाउँपालिका 7मा मतदानका क्रममा झडप भएको छ र दुई पक्षबीच विवाद हुँदा झडप भएको बारा प्रहरीले जनाएको छ। झडपका क्रममा एकजनाको टाउको फुटेको बारा प्रहरी प्रमुख एसपी दिलीप सिंह देउवाले जानकारी दिए। झडपलाई नियन्त्रणमा लिन प्रहरी असर ग्यास प्रहार गरेको छ र झडपपछि मतदान रोकिएको एसपी देउवाले बताउनुभयो। त्यसैगरी सिमरौ नगर नगरपालिका 2 बैरियामा पनि झडप भएको छ। दुई पक्षबीच झडप भएपछि अहिले मतदान प्रक्रिया रोकिएको एसपी देउवाले बताउनुभयो। विभिन्न ठाउँमा झडपका घटना भइरहेका छन् र हामी त्यहाँ जाँदैछौँ। कति ठाउँमा भयो भन्ने अहिलेसम्म यकिन भएको छैन। एसपी देउवाले भने सीमावर्ती क्षेत्रमा रहेका यी मतदान केन्द्रमा सुरक्षा दृष्टिकोणले अति संवेदनशील केन्द्र हुन्।
लगिएको छ।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
सुनुवारमाथि आक्रमण गर्ने केहीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्री आलेलाई निर्वाचन आयोगले सोधे 24 घण्टे स्पष्टीकरण। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। मन्त्री आलेले निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेकाले 24 घण्टे स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। मन्त्री आले विरुद्ध डोटीको रोयल गाउँपालिकामा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको संयुक्त आयोजनामा वैशाख 26मा भएको चुनावी सभामा पार्टीका लागि मत मागेको, मतदाता भड्काउन भ्रमात्मक भाषण दिएको, तडक फडक गर्दै भोज भतेर गरेको व्यवहार सहितको उजुरी आयोगमा परेको थियो। त्यस्तै उनले मतदानलाई रकम बाँडेको गाउँपालिकामा नेकपा एमालेका अध्यक्षका उम्मेदवार दुर्गा दत्त ओझाको चरित्र हत्या गर्ने खालका सम्पादित भिडियो सार्वजनिक स्थलमा राखेको, गुण्डागर्दी गर्दै अराजक टिम परिचालन गरी ज्यान मार्ने धम्की दिएको पनि आरोपसहित उजुरी परेको आयोगले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मौन अवधिमा भोट माग्दै हिँडेका गठबन्धन र एमाले कार्यकर्ताबीच झडप, 4 जना घाइते भएका छन्। प्युठानको सरुमारी गाउँपालिकामा मौन अवधिमा भोट माग्दै हिँडेका दुई समूह बीच झडप भएको छ। बुधबार सत्तारूढ गठबन्धन र एमालेका कार्यकर्ताबीच झडप भएको हो। झडपमा परी 4 जना घाइते भएका छन् भने घाइते हुनेमा शङ्कर विश्वकर्मा, टेकेन्द्र मर्स्याङ्ग्री र गुमा सिंह लप्तरी र रमेश राणा छन्। घाइते मध्ये रमेशलाई थप उपचारका लागि बुटवल लगिएको छ र 3 जनाको सरुमारानीमा नै उपचार भएको छ। गाउँमा भोट माग्दै हिँडेका दुई समूह बीच मौन अवधिमा भोट मागेको विषयमा विवाद भएपछि झडप भएको प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भनेको भए पनि सभापतिले पार्टीबाट सबै नेता कार्यकर्तालाई न्याय गर्न नसक्ने देखिएकाले अब भाग माग्ने र नदिए त्यसको सशक्त प्रतिरोध गर्ने निष्कर्ष निकालेको हो। महाधिवेशनपछि सभापतिबाट जे जति मनोनयन नियुक्त र गतिविधि भए ती सबैमा सभापतिबाटै गुटबन्दी गर्ने काम भएको छ। हाम्रो अस्तित्व स्वीकारिएको छैन, बरु हामीलाई विभिन्न बहानामा किनारा लगाउन खोजिएको छ। कोइराला समूहका एक पदाधिकारीले भने हामीले सभापतिलाई सजिलो होस् भनेर भाग माग्दैनौँ भनेका हौँ। सभापतिबाट न्याय नभएपछि हाम्रा मतदान हामीले नै जोगाउनु पर्ने भयो। त्यसैले अब हामी पार्टीमा भागबण्डा माग्न नदिए त्यसको सशक्त प्रतिरोध गर्ने निर्णयमा पुगेका छौँ। सभापति देउवाले पार्टीका निर्णय प्रक्रियामा आफूहरूसँग कुनै परामर्श र छलफल नगरेको कोइराला समूहका नेताहरूको बुझाइ छ। बुधबार बिहान मात्रै नेता कोइरालाले देउवासँग संवाद गरेर भातृ संस्थाको तदर्थ समिति गठनदेखि पार्टी गर्ने सबै निर्णयमा छलफल गरेर निर्णयमा पुग्न र पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्न सुझाव दिएका थिए। कोइरालाले बुधबार दिउँसो बसेको आफ्नो समूहका नेताहरूसँगको बैठकमा सभापतिलाई भातृ संस्थाको तसर्थ समिति गठन र संसदीय समिति गठन गर्दा सल्लाह गरेर सबै नेता कार्यकर्ताहरूलाई समेटेर अघि बढ्न सुझाव दिएको र केन्द्रीय समिति बैठक अघि भेटेर त्यसबारे छलफल गर्ने भनेको ब्रिफिङ गरेका थिए। तर बैठक नसकिँदै देउवाले 10 भातृ संस्थाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण नेवी संघको अध्यक्षमा तुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङहरूलाई नियुक्त गरे। त्यो सुनेपछि कोइराला समूहका नेताहरू चकित परेका थिए। सबै भातृ संस्थाहरूमा एकैपटक मनोनयन गर्ने पुरा कार्य समिति गठन र त्योभन्दा महत्त्वपूर्ण कुरा आसन्न निर्वाचनमा असर नपर्ने गरी सबैमा समेट्ने भातृ संस्थाहरू गठन गर्नु पनि कुरा उहाँले राख्नु भएको थियो। एक नेताले एकान्तिपुरसँग भने, तर यो कुरालाई व्यवस्था गर्दै सभापतिजीले एकलौटी ढङ्गले अघि बढ्नु भएछ। देउवाले केन्द्रीय सदस्य मनोनयन, राष्ट्रिय सभामा टिकट वितरणदेखि भातृ संस्थामा मनोनयनसम्म न्यायपूर्ण सम्बोधित नगरेको कोइराला पक्षको आरोप छ। नेता कोइरालालाई वरीयतामा तेस्रो नम्बरमा राख्नुपर्ने कोइराला समूहको माग छ, तर देउवाले पनि त्यो स्वीकारेका छैनन्। पार्टीमा वरिष्ठताको आधारमा
रामचन्द्रजी दोस्रो नम्बरमा हुनु स्वाभाविक हो, तर महाधिवेशनमै सभापतिमा 40% मत पाएर पराजित कोइराला निकट एक नेताले भने पार्टीको हरेक निर्णयमा आफ्ना मतदातालाई काखा अरूलाई पाखा गर्ने नीति अवलम्बन भएको छ। देउवाले केन्द्रीय समिति मनोनयन गर्दा आफ्नो समूहबाट पराजित महामन्त्री समेतलाई मनोनित गरिसकेका छन्, तर कोइराला समूहका उपसभापतिका उम्मेदवार चन्द्र भण्डारी र महामन्त्री उम्मेदवार मिनेन्द्र रिजाललाई भने केही सदस्य समेत मनोनित गरेका छैनन्। केन्द्रीय सदस्य बलबहादुर केसी सभापतिले पार्टीभित्र छलफल नगरी एकलौटी गर्न नमिल्ने बताए। सत्ता गठबन्धन भातृ संस्थामा मनोनयन र सदस्य समिति गठन लगायत विषयमा बैठकमा छलफल भयो। हामी छलफलमै छौँ, उनले भने। अहिले यी सबै कुरामा सभापतिले पार्टीभित्र सबैसँग छलफल नगरी एकलौटी ढङ्गले अघि बढ्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। नेताहरूका अनुसार आसन्न 3 तहमै चुनावमा सभापतिले एकलौटी गरे आफ्ना पक्षमा नेताहरूलाई टिकट पाउन समेत मुस्किल हुने भन्दै त्यसका लागि रणनीतिक रूपमा तयारी अघि बढाउनु पर्ने माग उठेको छ। सभापति देउवाले स्थानीय चुनावको तयारी, संसदीय समितिका गठनको विषयमा छलफल गर्न शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्। सभापति देउवाले बैठकबाट चुनाव गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा समेत निर्णय गराउने तयारी गरेका छन्, तर कोइराला पक्षले भने केन्द्रीय समितिले त्यसबारे निर्णय लिन नमिल्ने निष्कर्ष निकालेको छ। बुधबारको बैठकमा नेता कोइराला, सभापति धनराज गुरुङ र महामन्त्री गगन थापा, सहमहामन्त्री दय जीवन परिवार र बद्री पाण्डे, नेताहरू अर्जुन सिंह र केसी, बलबहादुर केसी, चन्द्र भण्डारी, मिनेन्द्र रिजाल, जय बाबु शिवाकोटी, सञ्जय गौतम र प्रतिमा गौतम लगायत सहभागी थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
छन्। एजेन्सीको सहयोगमा युएका राजकुमार मोहम्मदले दिएको मुम्बईको जेलमा रहेका नेपाली पत्रकारलाई पाण्डेलाई माफी दिई छिट्टै रिहाई हुने। 14 वैशाख अरब इमिरेट्स 9 युएका राजकुमार मोहम्मद बिन जायद अब अल नाहानले दुबईको जेलमा रहेका नेपाली पत्रकार उमाकान्त पौडेलको पाण्डेको सजाय माफ गरिदिएका छन्। सजाय माफी भएसँगै पाण्डे अब छिट्टै जेलमुक्त हुने युएको अबुधाबी स्थित नेपाली दूतावास स्रोतले जनाएको छ। स्रोतका अनुसार युएका राजकुमारले गत शुक्रबार पाण्डेको सजाय माफ गरिदिएका थिए। युएको अदालतले पत्रकार पाण्डेलाई 3 महिना जेल र 20,000।